यदि गर्भवती महिलालाई भिरिङ्गी यौन रोग देखिएको छ भने त्यसमा चाहिँ दुईवटा सम्भावना हुन्छ। एउटा चाहिँ महिलालाई पहिलादेखि नै भिरिङ्गीको समस्या थियो, पछि ऊ प्रेग्नेन्ट भयो, थाहा भएन भिरिङ्गी छ भन्ने, हैन। अर्को सिनेरियो चाहिँ के हुनसक्छ भने महिला गर्भवती भएकै बेलामा चाहिँ भिरिङ्गी सरेको हुनसक्छ। अब श्रीमती गर्भवती छ, श्रीमानले बाहिर कोही महिला जसलाई भिरिङ्गी लागेको छ उसँग शारीरिक सम्बन्ध राखेर आएर गर्भवती महिलासँग अथवा गर्भवती श्रीमतीसँग फेरि शारीरिक सम्बन्ध भयो भने त्यस्तो अवस्थामा पनि सर्न सक्दछ। यो दुईटा सिनेरियोमध्ये जुन गर्भवती भएको बेलामा भिरिङ्गी सर्छ नि, त्यो चाहिँ अलिक बढी डेन्जर हुन्छ कि। यसमा के हुन्छ भने प्रेग्नेन्सीको ड्युरेसन बढ्दै जान्छ नि, त्यो बढ्दै गएपछि भिरिङ्गी चाहिँ मदरलाई लाग्यो भने त्यो मदरबाट चाहिँ बच्चालाई सर्ने सम्भावना बढ्दै जान्छ। जस्तो कि 3 महिना 4 महिनामा चाहिँ गर्भवती महिलालाई भिरिङ्गी लाग्यो भने बच्चालाई सर्ने सम्भावना कम हुन्छ, तर 6 महिना 7 महिनामा महिलालाई चाहिँ यदि भिरिङ्गी लाग्यो भने बच्चालाई सर्ने सम्भावना ज्यादा हुँदछ। यदि बच्चालाई चाहिँ आमाबाट बच्चालाई भिरिङ्गी सर्यो भने त्यस्तो अवस्थालाई चाहिँ कन्जेनाइटल सिफिलिस भनेर भनिन्छ। अब यसमा चाहिँ के चलन छ भने गर्भवती भएर पहिलोचोटि जाँच गर्दा यो टिपिएचए भिडिआरएल टेस्ट गर्ने चलन छ, 28 हप्ता 34 हप्तामा टेस्ट गर्ने चलन चाहिँ छैन। यदि तपाईँहरूलाई आफ्नो श्रीमानको बानी बेहोरा शङ्का लागेको छ भने टिपिएचए भिडिआरएल गर्भवती भएको जुन बेलामा पनि गर्न मिल्छ, अथवा 28 हप्ता 34 हप्तामा तपाईँहरूले आफै पनि यो टेस्टहरू गर्न सक्नुहुन्छ। यदि तुरुन्तै थाहा भयो, रोग लागेको थाहा भयो भने र तुरुन्तै ट्रिटमेन्टहरू स्टार्ट गरियो भने चाहिँ बच्चालाई कुनै असर पनि पर्दैन, मदरलाई कुनै असर पनि पर्दैन। तर लेडीलाई आफ्नो शरीरमा कुनै पनि प्रकारका असाधारण प्रकारका परिवर्तनहरू आयो, यौनाङ्गमा घाउहरू आयो, जिउमा चाहिँ डाबरहरू ऱ्यासेसहरू आयो भने चाहिँ तुरन्त चाहिँ छाला तथा यौन रोग विशेषज्ञलाई चाहिँ जचाउनु पर्दछ।